नमस्कार, अन्यंगसेयो, स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत चाहिँ दैनिक रूपमा कोरियन भाषा सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा चाहिँ हामी आज हाम्रो इपिएस टपिक बुकको च्याप्टर 9 मा रहेका केही महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित भइसकेका छौँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। च्याप्टर 9 मा रहेको छ, पहिलो मिनिङ रहेको छ उम्सिक। उम्सिक भनेको खाना अथवा खानेकुराले जनाउँछ र छुमुन हादा भनेको अर्डर गर्नु, अनि सुच्चा भनेको यो सङ्ख्या नम्बर्स, अनि फुल्युसा भनेको गणना गर्ने शब्द, जस्तै वटा गोटा भने जस्तै गणना गर्ने शब्दहरू हुन्छ, यति थान, यति वटा, यति गोटा भन्ने। शिक्षा भनेको भोजन अथवा खाना, खेसु भनेको गन्ती सङ्ख्या, गणना गर्ने गन्ती सङ्ख्या, छ्वाहादा भनेको मन पराउनु, सिराहादा भनेको मन नपराउनु, यिनीहरू अपोजिट मिनिङ भए। त्यस पछाडि रहेको छ मासित्ता, मात इत्ता र अप्ता। मासित्ता भनेको मिठो हुनु र मात अप्ता अथवा मासप्ता भनेको नमिठो हुनु, र चोम भनेको थोरै भन्ने अर्थ अथवा कृपया, प्लिज भन्ने अर्थमा पनि यो प्रयोग हुन्छ। योछङ भनेको अनुरोध र म्याङम्याङ भनेको आदेश, थुसिदा भनेको खानु, मक्ताको उच्च आदरार्थी शब्द हो यो। उच्च आदरार्थी रूपमा आफूभन्दा ठुलो आदर गर्नुपर्ने व्यक्तिहरूमा प्रयोग गरिन्छ। गे भनेको वटा अथवा गोटा, गन्दाखेरि यति वटा यति गोटा भनेर गन्दाखेरि गे प्रयोग गरिन्छ। अनि बुन, बुन भनेको जना, यतिजना उतिजना भनेर गन्दाखेरि यो चाहिँ मान्यजन आफूभन्दा ठुलोहरू प्रयोग गर्दाखेरि आदरार्थी शब्द मानिसको सङ्ख्या गन्दाखेरि प्रयोग हुने। अनि म्याङ भनेको यो चाहिँ जना, यो पनि मानिसहरूको गन्ती गर्दा प्रयोग हुने, यो चाहिँ सामान्य आदर। मारी, मारी भनेको यो चाहिँ जनावर अथवा माछाहरू गन्दाखेरि प्रयोग हुने। अनि ग्वन भनेको किताब कापी गणना गर्दाखेरि प्रयोग गर्ने। खोङ्गी भनेको कचौरा, एक कचौरा दुई कचौरा, यो विशेष गरेर खानाले भरिएको, खाना भएको भरिएको कचौरालाई गन्दाखेरि खोङ्गी प्रयोग हुन्छ। खुरुत भनेको यो चाहिँ सुप भएको कचौरा गन्दाखेरि प्रयोग हुन्छ। अनि छप्सी भनेको प्लेट, प्लेट सुक्खा वस्तुहरू भएको प्लेट। जान भनेको कप, ग्लास, चिया कफीहरूको ग्लास कप गन्दाखेरि। फ्याङ भनेको बोतल, बोतल यति बोतल भनेर त्यो बोतलमा भएको चिज गन्दाखेरि प्रयोग हुन्छ। अनि पाङ भनेको रोटी, पाउरोटी। छुरो भनेको प्राय। फान्छान भनेको तरकारी अथवा साइड डिसहरू, खानेकुरा, मुख्य खानेकुरा नभएर त्यसमा आउने अन्य तरकारी साइड डिसहरू। खुसङ थोदा भनेको संयोजित हुनु। छुसिक भनेको मुख्य खाना, त्यो खानेकुरामा त्यो मुख्य खाना। अनि यो फान्छान भनेको चाहिँ त्यसको सहायक तरकारीहरू, साइड डिसहरू। साल्लो भनेको चामलद्वारा, साल भनेको यो डबल सवाला साल भनेको चामल, लो यो रो र उरोको जोडिएको साल्लो भनेको चामलद्वारा, चामलबाट। छित्ता भनेको यो बनाउनु, के भवनहरू बनाउनुमा पनि यो छित्ता प्रयोग हुन्छ भने पकाउनु, खानेकुरा पकाउनुमा पनि यो छित्ता प्रयोग हुन्छ। खुङमुल भनेको सुप अथवा झोल कुरा। अनि त्यसै गरिरहेको छ थायाङहान भनेको विविध, विभिन्न, छोङ्न्यु भनेको प्रकार र नामुल भनेको चाहिँ सागपात अथवा गेडागुडीहरू। ख्यलतुरिदा भनेको चाहिँ, ख्यतुरिदा भनेको चाहिँ समावेश गर्नु, त्यसमा समावेश गर्नु। अनि नानुदा भनेको बाँड्नु र इल्बान्जक भनेको सामान्य साधारण, मुर्यो भनेको निशुल्क, निशुल्क पैसा नलाग्ने, छेगोङ थैदा भनेको उपलब्ध हुनु। अनि त्यस्तै गरेर छुङ्गी हादा भनेको महत्त्वपूर्ण हुनु, सेङ्गा खादा भनेको सोच्नु, विचार गर्नु, सोजुङही भनेको महत्त्वका साथ, सोजुङ हादा भनेको महत्त्वपूर्ण हुनु, सोजुङही भनेको महत्त्वका साथ, यगिदा भनेको मान्नु, ठान्नु अथवा महसुस गर्नु, छेगुन भनेको हालसालै, अहिले, तत्काल, वेसिक भनेको बाहिर गएर खाना खाने, कतै बाहिर गएर खाना खाने वेसिक, वेसिक भन्यो भने कम्पनीको पार्टी। चुङ्गा आधा भनेको वृद्धि हुनु, मानाजिदा भनेको धेरै हुनु, धेरै हुँदै जानु। अनि त्यस्तै गरेर फेनुई भनेको चाहिँ सुविधा अथवा सहजता। नुरनादा भनेको वृद्धि हुनु। थोङ्गे भनेको मार्फत, यसको नेपाली अर्थ हुन्छ मार्फत। मेन्यु भनेको चाहिँ मेनु, खानाको लिस्ट मेन्यु। सन्थेक हादा भनेको छान्नु, रोज्नु। ख्यालजे भनेको भुक्तानी। मेउ भनेको ज्यादै। फेल्ली हादा भनेको सजिलो हुनु, सुविधाजनक हुनु। अनि त्यस्तै गरेर फाङबब भनेको तरिका अथवा शैली। अनि खानदान हादा भनेको साधारण, सामान्य। वन हादा भनेको चाहनु, वन हानुन भन्यो भने चाहने। नुरुदा भनेको थिच्नु, प्रेस गर्नु। वाल्य थोयदा भनेको चाहिँ पुरा गर्नु। यङसुजुङ भनेको चाहिँ बिल। अनि छुल्यक थोयदा भनेको प्रिन्ट हुनु। अनि खानफ्यान हादा भनेको चाहिँ सजिलो, सहज हुनु। यसरी आजको भिडियोमा चाहिँ हामी च्याप्टर हाम्रो युनिट 9 मा रहेका केही मिनिङ, महत्त्वपूर्ण मिनिङहरूको अध्ययन गऱ्यौँ। यसरी नै कोरियन भाषा सम्बन्धी हामी जानकारीमूलक भिडियोहरू दैनिक लिएर आउने गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।